नमस्ते, हाम्रो जीवनशैलीमा यहाँहरुलाई स्वागत छ। आज मैले फेरि नयाँ भिडियो लिएर आएकी छु। आज मैले हाम्रोतिर खाइने खाना सिस्नो र आटो पकाएर देखाउँदैछु यहाँहरुलाई। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। सिस्नो र आटो पकाउन सुरु गरौँ आवश्यक सामग्रीहरूबाट। सामानहरूमा मैले लिएकी छु यो सिस्नो, अनि सिस्नोकै लागि नुन, बेसार, अनि हामीलाई तेल पनि चाहिन्छ। अनि सिस्नो झान्नको लागि मेथी, सुकेको खुर्सानी, यो लसुन, टिमुर अनि यो जम्बु। जम्बु हजुरहरूसँग छैन भने हजुरहरू जम्बु नराखेर पनि झान्न सक्नुहुन्छ। यो टिमुर र यो लसुन मात्रै झान्दा पनि यो सिस्नो चाहिँ एकदमै मिठो हुन्छ। मैले यो जम्बु चाहिँ एक्स्ट्रा लिएकी हुँ। अनि हामीलाई यो मकैको पिठो चाहिन्छ। मकैको पिठो चाहिँ आटो पकाउँदा पनि चाहिन्छ, त्यही भएर मैले यो अलि बढी लिएकी छु। यो सिस्नोको लागि पनि आटोको लागि पनि हो यो मकैको पिठो। अनि अब आटो पकाउनको लागि हामीलाई यो मकैको खुदी चाहिन्छ। हाम्रोतिर यसलाई मकैको खुदी भन्ने चलन छ। आधुनिक भाषामा यसलाई मकैको दलिया भन्ने चलन छ के अरे। आफ्नो आफ्नो ठाउँ अनुसारको भाषा हुन्छ। कतैतिर मकैको नाक्ला भन्ने पनि चलन रहेछ। हाम्रोतिर चाहिँ यसलाई खुदी भनिन्छ, मकैको खुदी भनेर भनिन्छ। यो मकैको खुदीमा चाहिँ यो मकैको पिठो राखेर पकाइन्छ। यो मैले आफ्नै स्टाइलले पकाउँदैछु, आफ्नो आफ्नो ठाउँमा छुट्टा छुट्टै चलन हुन्छ, त्यही भएर मैले आज हाम्रोतिर यसरी पकाइन्छ भनेर देखाउँदैछु। सुरुमा त म यो सिस्नोलाई सफा गर्छु। खास गरी हाम्रोतिर सिस्नोलाई पानीले सफा गर्नु हुँदैन भन्ने चलन छ। सिस्नोलाई पानीले सफा गर्यो भने चाहिँ सिस्नोको स्वाद मिठो हुँदैन भन्ने चलन छ। तर मलाई चाहिँ यो सिस्नो अलि फोहोर जस्तो लागेर म यसलाई पानीले धोएर सफा गर्छु। यदि हजुरहरूको सिस्नो चाहिँ अलि सफा जस्तो लाग्छ भने हजुरहरू यो सिस्नोलाई एउटा फराकिलो भाँडामा राखेर अनि त्यसमा नुन छर्किदिएर अनि त्यस पछाडि यसमा भएका किराहरू भाग्छन् नुनले गर्दा, अनि पकाउन सक्नुहुन्छ। म चाहिँ यसलाई पानीले नै सफा गरेर ल्याउँछु। मैले यो सिस्नोलाई राम्रोसँग सफा गरिसकेँ। सुरुमा त म अब सिस्नो पकाउन लैजान्छु। मैले सिस्नो पकाउनको लागि ग्यासमा पानी बसाएकी छु। सुरुमा म यो सिस्नो पकाउँछु। सिस्नो पकाउनको लागि मैले ग्यासमा अघि नै पानी बसाइसकेकी थिएँ। म पानी उम्लिसकेपछि यसमा सिस्नो राख्छु। मैले आज सिस्नो कुकरमा पकाउँदैछु। कतिपय अवस्थामा कुकरमा हरियो सागसब्जीहरू पकाउनु हुँदैन भन्ने थाहा पाउँदा पाउँदै पनि विभिन्न समय बचाउने चक्करमा विभिन्न कारणले हामी कुकरमा तरकारीहरू पकाउँछौँ। यदि हजुरहरू सिस्नो कुकरमा पकाउन चाहनुहुन्न भने हजुरहरू यही प्रोसेसले अरू कराईहरूमा पकाउन सक्नुहुन्छ। म चाहिँ आज कुकरमा पकाउँदैछु। पानी उम्लिसकेको छ। यो पानी उम्लिसकेपछि म यसमा पिठो राख्छु। यो मकैको पिठो राखेँ मैले। अब यसलाई एकपटक चलाउँछु। म यसमा थोरै अरू पिठो राख्छु। यति राखेँ मैले पिठो। थोरै नुन राख्छु म यसमा। थोरै नुन राखेर पहिला पछि राख्छु बाँकी नुन। नुन मात्रै राख्छु अहिले म। अनि म यसमा यो सिस्नो राख्छु। सिस्नोले चाहिँ हातले छुँदा पोल्ने भएकोले मैले यसरी चिम्टाको सहायताले सिस्नो राखेकी हुँ। अब यसलाई म सिटी लगाउँछु। हजुरहरू कुकरमा पकाउन चाहनुहुन्न भने हजुरहरू यसलाई राम्रोसँग पाक्दासम्म पकाउनुहोला। म चाहिँ यसलाई एक सिटी लगाउँछु। कुकरले एक सिटी दिइसक्यो। अब म ग्यास अफ गर्छु अनि यो कुकरलाई निकालेर जान्छु। अब म यो कुकरको सिटी जाँदासम्म वेट गर्छु। कुकरको सिटी जाँदासम्म म यहाँ यो सिस्नोको लागि झान्ने चिजहरू तयार पार्छु। मैले यसमा यो लसुन राखेँ अनि टिमुर राख्छु। अनि टिमुर पिसियोस् भन्नको लागि म यसमा नुन पनि यसैमा राखेर पिस्दैछु। टिमुर पिस्न अलिक गाह्रो हुने भएर नुन राखेर पिसेपछि चाहिँ अलि राम्रोसँग पिसिन्छ। अनि म यो खुर्सानी पनि यसैमा पिसिदिन्छु। सिँगै पुऱ्याउँदा पनि हुन्छ, मैले यसरी पिस्छु। मैले यसरी यो लसुन, टिमुर, खुर्सानी पिसेर पनि तयार भयो। म यसलाई यसमा खनाउँछु। अब यति गर्दासम्म यो कुकरको पनि सिटी गइसक्यो होला। हजुरहरूसँग जोडिएपछि सबै चिजको सेयर गर्न मन लाग्छ। आज म एकदमै हतारमा थिएँ र पनि मलाई यो भिडियो सेयर गर्न मन लाग्यो।
मैले अपलोड गर्न पाउँछु कि पाउँदिनँ, हतार हतारमा गराउँदैछु मैले यो भिडियो। कस्तो लाग्छ कमेन्ट गर्नुहोला। सिस्नो यसरी मजाले पाकेको छ, यसलाई चाहिँ एकछिन घोर्छु म। यो सिस्नोलाई चाहिँ एकदम मजाले पकाउनुपर्छ। मलाई हतार भएर मैले यसरी कुकरमा पकाएको भएर एकैछिनमा पाकेर तयार भयो। अब यसलाई झान्नुपर्छ। अब म यो सिस्नो झान्छु। मैले ग्यासमा अघि नै कराई बसाइसकेकी थिएँ। अब यसमा म तेल राख्छु। तेललाई एकैछिन तातिर दिन्छु। तेल राम्रोसँग तातिसकेको छ। अब म यसमा मेथी पुर्याउँछु अनि म यो जिम्बु राख्छु। त्यस्तै गरेर यो लसुन, खुर्सानी, टिमुर अनि नुन सबैलाई थिचेकी थिएँ, यो राख्छु। अब यसमा बेसारलाई एकपल्ट यसरी चलाउँछु। अब सिस्नो झान्दा बित्तिकै मैले यसरी छोपेकी थिएँ, तातो थियो धेरै, यसको बास्ना। यति बेला हजुरहरूलाई यो सिस्नो कस्तो लाग्छ? अलि धेरै बाक्लो छ भने यसमा पानी राखेर यसमा यसको कन्सिस्टेन्सी मिलाउन सक्नुहुन्छ। अलि पातलो लाग्छ भने यसलाई पकाएर अलिक गाढा बनाउन पनि सक्नुहुन्छ। तर मलाई चाहिँ यतिको सिस्नो ठिक्क लाग्छ, मैले चाहिँ यसमा केही राखिनँ। यो अघि पाकिसकेको छ, अब यसलाई बन्द गर्दा हुन्छ। तर मैले यसलाई एकैछिन पाक्न दिएँ। यो अब हाम्रो सिस्नो बनेर तयार भइसकेको छ। म अब आटो पकाउँछु। सिस्नोको ग्यास अफ गर्छु अनि म आटो पकाउँछु। यो सिस्नो कम्प्लिट। यसमा राखेको टिमुरको कस्तो मगमग बास्ना आइरहेछ। अब म आटो पकाउनको लागि उता कराईमा पानी बसाउँछु। आटो पकाउनको लागि मैले अघि नै ग्यासमा पानी बसाएकी छु। यो पानीलाई एकैछिन उम्लिन दिनुपर्छ। मैले आटो कराईमा पकाउँदैछु। यो आटो खास गरी कसौडीमा पकाउने चलन छ। यदि हजुरहरूसँग कसौडी छ भने यही प्रोसेस गरेर कसौडीमा पकाउनुहोला। मलाई चाहिँ कसौडीमा क्यामेरामा देखाउन गाह्रो हुने भएकोले क्यामेरा आफै पकड्छु, त्यही भएर मैले यसरी हजुरहरूलाई देखाउनलाई मैले यसरी कराईमा पकाउँदैछु आज आटो। अब मेरो यो पानी पनि उम्लिसकेको छ। अब म यसमा मकैको खुदी राख्छु। मकैको खुदी राख्दै यसरी चलाउँछु। यो खुदी चाहिँ डल्ला पर्दैन पर्न त, त्यही पनि। अब यो खुदीलाई चाहिँ पाक्न दिनुपर्छ एकछिन। यो राम्रोसँग पाकेपछि मात्रै पिठो राख्नुपर्छ। मैले सधैँ पकाएको आटो थोरै हुन्छ, त्यही भएर आज चाहिँ मैले धेरै आटो पकाउँदैछु। कति धेरै। ग्यास सानो बनाउँछु। यो उछिटेर आफ्नो मुखमा आउन सक्छ, अलिक केयरफुल हुनुपर्छ। यो पाक्दा चाहिँ धेरै उछिटिन थालेपछि मैले क्यामेरा धेरै माथि बनाएर यसरी जुम गर्छु, देखाउँदैछु। मैले त्यही भएर अघि अफ गरेको थिएँ। यो अलि धेरै बेर पाकिसकेको थियो। यसलाई चाहिँ म चलाउँछु एकपटक। अब यतिको भएपछि अब म यसमा पिठो राख्छु। एकदमै केयरफुल हुनुपर्छ, यहाँ पोलिने थियो। अब म यसमा पिठो राख्न सुरु गर्छु है। यसले मलाई एकदम पोल्न थाल्यो। पिठो राखेपछि यो उछिटिन अलिक कम हुन्छ। पहिला म यसमा थोरै घिउ राख्छु। अब यो यसले पोल्छ धेरै, ए यो त धेरै डेन्जर कुरा हो। अब यसमा पिठो राख्न सुरु गर्दैछु मैले। यसरी थोरै थोरै पिठो राख्दै यसलाई घोर्नुपर्छ। अब चाहिँ उछिटिन्न, आटो खान सजिलो छैन। यो आफूले चाहिँ कति पिठो खोज्छ त्यही अनुसार पिठो राख्नुपर्छ। ग्यास म अहिले एकदम सानो बनाउँछु।
कति डढाउने, अब नजिक आएर बनाउँछु। यसमा म अझै पिठो राख्छु। धेरै गिलो भयो भने पनि राम्रो हुन्न, धेरै साह्रो पनि राम्रो हुन्न। यसको आज मैले आटो धेरै पकाएँ, यति धेरै सधैँ थोरै हुन्छ, पकाउनै नसकेर थोरै पकाए जस्तो हुन्छ, त्यही भएर आज मैले धेरै पकाइदिएँ। म यसमा अझै पिठो राख्छु, यो सबै राख्छु। ल तयार, मैले तयार पारेँ भन्दा पनि धेरै राखेँ, सिस्नो र आटोमा गरेर सिस्नोमा पनि धेरै राखेँ, आटोमा पनि धेरै राखेँ पिठो। अघि आटो उसिन थालेपछि म बोल्नै सकिनँ। यो पिठो चाहिँ हामीले अघि राखेको त्यो खुदी अलि पाकिसकेपछि मात्रै पिठो राख्नुपर्छ। आटो उछिटिन थालेपछि अहिले गर्मी सिजन चढ्न थालिसक्यो, पोल्ला डरले मैले क्यामेरा स्यामेरा उठाएर भागेको थिएँ। यो क्यामेरामा देखाउनु पनि गाह्रो। खुदी हल्का पाकिसकेपछि पिठो राख्नुपर्छ। पिठो चाहिँ अनुमान गर्दै राख्नुपर्छ, कति आवश्यक पर्छ त्यही अनुसार थोर थोरै पिठो राख्दै चलाउनुपर्छ, नत्र डल्ला पर्न सक्छ। यो आटो चाहिँ एकदमै मिठो हुन्छ, पिठोको ढिँडो भन्दा यो आटो मिठो हुन्छ। हाम्रोतिर चाहिँ पिठोको पकाउनेलाई ढिँडो भनिन्छ, यसरी पकाउनेलाई आटो भनिन्छ। हजुरहरूकोतिर के भन्छन् भन्नुहोला, हजुरहरूकोतिर यसरी आटो पकाएर खाने चलन छ कि नै त्यो पनि भन्नुहोला। म त हाम्रोतिर मात्रै हो कि भन्ने सोचिरहेको छु। खाइन्छ होला नि धेरै ठाउँमा, नाम फरक हुन सक्छ। ल यतिको भयो यो। अब यसलाई छोप्नुपर्छ। अब म यसलाई छोपेर पकाउँछु एकछिन, अनि देखाउँछु हजुरहरूलाई। यसलाई मजाले पकाउनुपर्छ।
छोपेको 5-7 मिनट पछाडि मैले यसरी खोलेर हेर्दैछु। हाम्रो यो आटो राम्रोसँग पाकिसकेको छ। बुढापाकाले आटो सुध्रेपछि यसरी एकै ठाउँमा जम्मा हुन्छ भनेर भन्नुहुन्छ। यो आटो एकदम मजाले सुध्रिएको छ। मैले आटो निकालेर यता ल्याएँ। अब यसलाई म एकछिन छोपेर राख्छु अनि एकछिन पछाडि मात्रै सर्भ गर्छु। एकछिन पछाडि मैले यसरी सर्भ गर्दैछु। यसरी मैले झ्याम्मा आटो राखेँ। आटो फेरि धेरै राख्दैछु, मैले यति धेरै आटो राखेँ, त्यही भएर त यति धेरै पकाएको थिएँ। अब म यसमा सिस्नो राख्छु कचौरामा। साथमा दही भएपछि सबै पुग्यो, सिस्नो आटो अनि दही। दहीभन्दा पनि गाउँघरतिर चाहिँ मही खाने चलन छ। मही नभएर मैले यसरी दही सर्भ गरेकी हुँ। म हजुरहरूलाई गाउँले स्टाइलमा खाएर पनि देखाउँछु। हाम्रो स्टाइल यस्तो होइन, यसरी झ्याम्म पारेर थालमा राख्ने अनि यसरी खान सुरु गर्ने। सिस्नो र आटो च्वाम च्वाम डोब्दै सुरुप्प खाँदै, च्वाम च्वाम डोब्दै सुरुप्प खाँदै, अनि मही घुटुक्क पार्दै। मही भन्दा अहिले दही छ, दही घुटुक्क पार्ने। म धेरै व्यस्तताका बावजुद हजुरहरूलाई मैले यो भिडियो देखाएँ। आज हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला।